नमस्कार, सारङ्गी ट्रेन्डिङ न्युजमा हार्दिक स्वागत छ। ट्रेन्डिङ न्युज सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। लकडाउनको अवधि वैशाख 15 गतेसम्म थप्ने सरकारको निर्णय। काभ्रेका दुई युवामा फेरि कोरोना संक्रमण देखियो। सनसिटी अपार्टमेन्टमा बस्ने करिब 2000 जनाको पनि कोरोना परीक्षण गरिँदै। लकडाउनको बेलामा कैलालीमा किशोरीमाथि सामूहिक बलात्कार, 4 जना पक्राउ। र अन्तर्राष्ट्रिय समाचारमा कोरोना भाइरस फैलाउँछु भन्दै धम्की दिने युवती पक्राउ। भारतमा कोरोना संक्रमित युवकले घाँटी काटेर आत्महत्या गरे। अब समाचार विस्तारमा सुन्नुहोस्।
सरकारले लकडाउनको अवधि थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउनको अवधि थप गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। सरकारले गत चैत्र 11 गतेदेखि लागू गरेको लकडाउनको समय बुधबार सकिँदैछ, तर कोरोना भाइरस संक्रमित भेटिने क्रम नरोकिएपछि सरकारले पुनः 12 दिन लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। हालसम्म नेपालमा 16 जना कोरोना संक्रमित भेटिसकेका छन् भने मंगलबार मात्रै राजधानीको सन सिटी अपार्टमेन्टमा बसेका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
यस्तै काभ्रेपलाञ्चोक जिल्लाको बेथानेचोक गाउँपालिका र मण्डन देवपुर नगरपालिकामा एक एकजनामा द्रुत गतिको परीक्षणमा कोरोना संक्रमणको लक्षण देखिएको छ। थप परीक्षणका लागि धुलीखेल अस्पतालमा ल्याइसकिएको छ। बेथानेचोक गाउँपालिका वार्ड नम्बर 5 का 28 वर्षीय युवालाई आईडीटी परीक्षणमा कोरोना भाइरसको संक्रमण देखिएको हो। उनी चैत्र 9 गते भारतबाट नेपाल आएका थिए। त्यस्तै मण्डन देवपुर नगरपालिका वार्ड नम्बर 3 का नयाँ गाउँका 23 वर्षीय युवामा द्रुत गतिको आईडीटी परीक्षणमा कोरोना भाइरसको संक्रमण देखिएको छ। उनी पनि चैत्र 7 गते दुबईबाट नेपाल आएका थिए।
पेप्सीकोला टाउन प्लानिङ क्षेत्रमा रहेको सन सिटी अपार्टमेन्टमा बस्ने सबैजनामा कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण हुने भएको छ। गत चैत 5 गते बेलायतको लन्डनबाट आएर सन सिटी अपार्टमेन्टमा बस्दै आएका 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि अपार्टमेन्टमा बस्ने सबैजनामा कोरोना परीक्षण गर्न लागि हो। खागेश्वरी मनोहरा नगरपालिका कार्यालय स्रोतका अनुसार उक्त अपार्टमेन्टमा हाल करिब 500 परिवारका 2000 व्यक्ति बस्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपार्टमेन्टमा बस्दै आएका सबैजनाको कोरोना परीक्षण मंगलबारबाट नै सुरु भइसकेको जनाएको छ। कोरोना संक्रमण देखिएका 2 जना एकै परिवारका व्यक्ति हुन्। बेलायतबाट आएका उनीहरू लुकेर बस्दै आएको सूचनाका आधारमा आइतबार आरडीटी गर्ने क्रममा 3 जनामा कोरोना संक्रमणको संकेत जनाउने एन्टिबडी पोजिटिभ देखिएको थियो। त्यसपछि 3 जनालाई पाटन अस्पतालका आइसोलेसनमा भर्ना गरिएको थियो। पाटन अस्पतालमा भर्ना गरिएपछि उनीहरूको PCR विधिबाट परीक्षण गर्न नमुना लिइएको थियो, जसमध्ये 2 जनाको रिपोर्ट पोजिटिभ आएको छ भने अर्का 1 जनाको नेगेटिभ रिपोर्ट आएको छ।
यता कैलालीमा एक किशोरी सामूहिक रूपमा बलात्कृत भएकी छिन्। घटनापछि त्यसमा संलग्नको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको गौरीगंगा नगरपालिका एकी 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको हो। आफन्तलाई भेटेर गए राति घर फर्किँदै गरेकी किशोरी खुरखुरी नजिकै सामूहिक बलात्कारमा परेको उजुरी परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष बस्नेतले जानकारी दिए। प्रहरी नायब उपरीक्षक बस्नेतका अनुसार बलात्कृत किशोरीले आफूमाथि कुटपिट गर्दै बलात्कार गरेको बयान दिएकी छिन्। घटनामा संलग्नको आरोपमा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धारिलो हतियार र मोटरसाइकल सहित पक्राउ परेका उनीहरूमध्ये 2 जना 20 वर्ष र 2 जना क्रमशः 21 र 24 वर्षको रहेको प्रहरीले जनाएको छ।
अमेरिकाको टेक्सास निवासी एक 18 वर्षीय युवतीले कोरोना फैलाउँछु भन्दै धम्की दिएपछि पक्राउ गरिएको छ। उनले स्न्यापच्याटबाट बारम्बार भिडियो मार्फत यस्तो धम्की दिन थालेपछि पक्राउ गरिएको कार्लटोन प्रहरीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। लोरेन मारादियागा नाम गरेकी उक्त युवतीले आफूले कोरोना परीक्षण गरे पनि रिपोर्ट भने नेगेटिभ आएको प्रहरी समक्ष बयान दिएकी थिइन्। उनले आतंकवादी शैलीको धम्की दिएको तथा थर्ड डिग्रीको अपराध गरेको कसुरमा डेन्टन काउन्टीको हिरासतमा पठाइएको प्रहरीले जनाएको छ।
यता विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सन्तासले अस्पतालमा हत्याको खबर छ। भारतको महाराष्ट्रमा रहेको गुवाहाटी मेडिकल कलेजमा भर्ना भएका आसामका एक 30 वर्षीय युवकले आत्महत्या गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार अस्पतालको शौचालयमा घाँटी काटेको अवस्थामा उनी भेटिएका थिए। कोरोना भाइरससँग सम्बन्धित लक्षण देखिएपछि 7 अप्रिलमा अस्पतालमा भर्ना भएका उनको रिपोर्ट पोजिटिभ भएको पुष्टि भएको थियो। घाँटी काटिएको अचेत अवस्थामा भेटिएको उनको उपचारका क्रममा मृत्यु भएको चिकित्सकले जनाएका छन्। यसअघि पनि भारतकै नयाँ दिल्लीको एक अस्पतालमा भर्ना भएका एकजनाले अस्पताल भवनबाट हाम फालेर आत्महत्या गरेका थिए। सारङ्गी ट्रेन्डिङ न्युजको समय सकिएको छ। अर्को श्रृङ्खलामा हामी फेरि भेटौँला। ताजा र विकसित समाचार हेर्नको लागि www.saranginews.com हेर्दै गर्नुहोला र ताजा भिडियो हेर्नको लागि सारङ्गी टिभी लाइक, कमेन्ट र सब्सक्राइब गरी सेयर गर्न पनि नभुल्नुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।